Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna
Nepal हुन्छ यहाँ आउनु मन लाग्छ, यहाँ भएपछि नेपाल जानु मन लाग्छ। दुईटा ब्रेड तताएर ल्याएँ, एउटा चाहिँ नतताइकन ल्याएँ। हेलो एभ्रीवान, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि आज चाहिँ मेरो 3 बजीदेखि ड्युटी छ, रातिको ड्युटी छ। हप्तामा एक दिन रातिको ड्युटी हुन्छ, पहिलाको जस्तो सेड्युल। अनि अहिले चाहिँ म एकछिन मर्निङ वक यसो हल्का कुद्नलाई जाँदैछु, किनभने एक्सर्साइज नगरेको धेरै भयो। अब बिस्तारै बिस्तारै एक्सर्साइज गर्न सुरु गरौँ भन्ने चाहिँ मेरो विचार आउँदैछ। अस्ति पनि एक दिन त गएको थिएँ, दिनै जानै पाइँदैन कि अब बिहान बेलुका अलि ढिलोसम्म नसुतेको हुन्छ, अनि बिहान उठ्दा ओर्दा ढिलो हुन्छ, अनि काममा जाने बेला भइहाल्छ। जस छुट्टीको बेला चाहिँ यसरी नै हिँड्न जानु पऱ्यो। बिहानको हावा सरार मजा आउँछ नि त। अनि अहिले चाहिँ 8 8:30 कति भयो, मान्छे यहाँ यति बेलै कुद्छ क्या, ठ्याक्क मन्ता सानो मस्त घाम लागिरहेको हुन्छ, यति बेलै हो कुद्ने। बिरालोहरू मस्त बसिरहेछ, के खोजेको है त्यसले होइन, पुरा तन्की तन्की हेर्दैछ। यहाँ झन् न्याउरी मुसा जस्तै बसिरहेछ, यसले केही देखेको होला यहाँनिर। घाम त कडक लाग्छ त यहाँ बिहान बिहानै त, बाफरे। पट्टि चाहिँ छ यो के भन्छ यसलाई अब अपार्टमेन्टहरू, एक महिना 15 दिनको लागि रेन्ट गर्छ यिनीहरू चाहिँ। अनि मस्त बस्ने हो आएर आनन्दले। हाम्रो होटेलहरू भनेको चाहिँ त्यो हप्ता दिन 14 दिन भनौँ न। बिहान बिहानै चाहिँ समुद्र खतरा देखिन्छ क्या, बवाल दामी देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यस्तो दामी देख्छ। यो पर देख्दै गर्नुभएको त्यो होटल चाहिँ दामी छ अरे क्या, म पुगेकै छुइनँ अहिलेसम्म, गएको छुइनँ, तर त्यहाँ घुम्न ओर्न एकछिन यसो बस्न ओर्न चाहिँ रमाइलो छ भनेर भन्दै थियो। अलिक ढिलो आयो कि क्या हो, कोही देख्दिनँ त बाटोतिर पनि यार। अस्ति अस्ति आउँदाखेरि त धेरैजना मान्छेहरू देख्थेँ, अहिले त कोही छैन नि त। यहाँ हाम्रो हिँड्दै हिँड्दै कुदै कुदै जाने बेलामा चाहिँ यहाँ अगाडि एउटा चर्च छ क्या सानो, अनि कलर कस्तो राम्रो सिम्पल छ क्या, सेतो अनि निलो, तर कति राम्रो देखिन्छ क्या टाढोबाट। सो त्यहीँसम्म पुग्छु अनि फर्किन्छु भनेर सोच्दैछु, तपाईँलाई पनि देखाउँछु म। बिरालोहरू पनि बिहान बिहानै मर्निङ वाकमा यहाँ निस्किरहेछ। आमा कति छ यहाँ, यहाँ उत्यता यहाँ। मैले तपाईँहरूलाई भनेको चर्च चाहिँ यही हो होइन, कस्तो दामी छ क्या, मलाई चाहिँ राम्रो लाग्छ। बिहान बिहानै कुद्न हिँड्न खासमा चाहिँ मजै आउँछ क्या बिहान, तर उठ्न मात्रै झ्याउ हो, उठिसकेपछि एकचोटि हिँडिसकेपछि चाहिँ बवाल रमाइलो आनन्द छुट्टै किसिमको। झन् यो समुद्रको छेउमा त सरर हावा आइरहन्छ अनि मजा आउँछ, एकदम रमाइलो हुन्छ। धेरैजना मान्छेहरू आउँछ। हाम्रो होटलको बस पनि भेटिरहेको थियो अघि भर्खर। यहाँ चाहिँ यसलाई चाहिँ हेरिराख्नु जस्तो आनन्द छ क्या, मजा आउँछ जे होस्। यति टिकटक पनि बनाइ हेरेको, धेरै भयो नि त ननाचेको, अनि जिउै नचल्ने क्या, नाच्न पनि अलिअलि अलिअलि यसो घरमा प्र्याक्टिस चाहिँ गर्नुपर्ने, साह्रै भएको छ, ल्याङ ल्याङ भएको छ। यहाँ पनि सही छ क्या कुद्ने ठाउँ चाहिँ, सानो पुल जस्तै बनाइदिएको छ होइन, बवाल मजा आउँछ यहाँ। एक तरिकाको छुट्टै रमाइलो पनि छ, तर हुन्छ दिनै एउटै एउटै हेरेर वाक्क पनि लागेको हुनु चाहिँ, तर पनि जे होस् बेला बेला चाहिँ रमाइलो छ। आजलाई अब जगिङ सकिहाल्यो, अब एकचोटि कुद्दै कुद्दै त जान्छु, अलिकति एकछिन भयो नि मजा आयो, जे होस् आनन्द जिउको बिन्दास फिल भयो। यहाँनिर चाहिँ यसरी पानी थाप्ने ठाउँ बनाइदिएको हुन्छ होइन, पानी चाहिँ आउँछ कि थाहा छैन, आउँछ होला, ए आउँदो रहेछ। ए अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ क्या, थोरै सानो भए पनि चाहिँ सबै कुराको छ। अनि ब्याकको हान्नुपर्छ, ब्याकको exercise. Thank you so much for watching my video. सबैजनाले हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। म चाहिँ होटल आइपुगिसकेँ, सो खाजासाजा खाने हो, नुहाइधुवाइ गर्ने हो। हामी चाहिँ आज जाँदैछौँ लार्नाका एयरपोर्ट। अनि आज चाहिँ हाम्रो लाल दाईको श्रीमती आउँदै हुनुहुन्छ, मेरो भाउजू आउँदै हुनुहुन्छ होइन एयरपोर्टमा। अनि हामी चाहिँ यसो हेर्न लिन यसो welcome गर्न जानु लागेको, दाईको अलिअलि सामान छ दिन जानु लागेको। सो अहिले चाहिँ हामी यहाँ बस चढ्न जाँदैछौँ। लाल दाई कुद्दैछ पैसा निकाल्नको लागि। ल यो चाहिँ हाम्रो ब्याङ्क अफ साइप्रस, हाम्रो खाता चाहिँ यहीँनिर छ नि त। अनि हिजो भर्खर पैसा आएको छ, अनि दाइ पैसा निकाल्नु जाँदैछ। अनि हाम्रो बस स्टप चाहिँ त्यहाँनिर छ। अब बस स्टपमा मान्छे त कोही रहेनछ, गाडी आउने बेला भयो कि क्या, कति बेला आउँछ थाहा छैन। हामी चाहिँ किनभने म लार्नाका पनि गएको छुइनँ, लाल दाइ पनि लार्नाका गएको होला, एकचोटि गएको होला, तर अब लाल दाइले बिर्सिसक्यो कि के हो पनि। हाम्रो बस स्टप चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ। हामी जाने भनेको 711 नम्बरको बस हो यो, यहाँनिर हो 711 नम्बरको बस हो। सो यहाँ चाहिँ यहाँको बस स्टप। अनि यो जुन देख्दै हुनुहुन्छ the Castle Club Ayia Napa, यो चाहिँ आया नापा हामी भएको ठाउँको सबैभन्दा ठुलो क्लब हो। यो चाहिँ बवाल छ, अस्ति भर्खर खोलेको चाहिँ भनौँ न यो सेकेन्ड छुट्टी हो। अस्ति पनि छुट्टी भएको थियो, तर त्यो छुट्टी चाहिँ त्यत्तिकै रुममै बसेर गयो। अनि यो छुट्टी पनि त्यत्तिकै जान्छ। लाल दाइले जाउँ न त लार्नाका भाउजू पनि आउँदै हुनुहुन्छ, यसो भेटेर आऊँ भनेर भन्नुभयो। अनि म पनि ठिकै छ, अल्छी पनि लागिरहेको त्यही भएर पनि आउँछु भनेर। अनि फाइनल्ली हामी लार्नाका पनि आइपुगिसक्यौँ। अब यहाँदेखि चाहिँ एयरपोर्ट। दाइलाई हतार छ, छिटो छिटो हिँड्दै हुनुहुन्छ। चाहिँ मेरो हिजोदेखि काम सुरु भएको बारमा। हिजो चाहिँ नर्मल गेस्टहरू केही थिएन, आज चाहिँ अलिक हुनुहुन्छ, त्यही भएर म चाहिँ आज भिडियो बनाउनु पऱ्यो भनेर भनिरहेको छु। फाइनल्ली गाइज होटल स्टार्ट भयो। अब 9-10 महिना धमाधम काम हान्नुपर्छ होइन। खै गाह्रो छ हौ, काम गर्न पनि गाह्रो छ, उठेर आउनु पऱ्यो। अहिले चाहिँ साइप्रसमा जाडो जाडो छ, जाडो भन्दा पनि जाडै छ, जाडो जाडो मात्रै होइन, धेरै जाडो छ। अनि घरि एकछिन गर्मी हुन्छ, घरि जाडो हुन्छ, बेहाल छ। अनि के भन्ने, अब मेरो ड्युटी चाहिँ त्यही 9 बजीदेखि सुरु हो, 9 बजीदेखि सुरु हो। अहिले ठ्याक्कै अब 10-15 मिनट बाँकी छ, त्यही भएर एकछिन यहाँ घाम ताप्न आएको क्या। यता विदेश आएपछि चाहिँ घामै त्यति देखिँदैन, किनभने 9 बजीदेखि ड्युटी हुन्छ, बिहान उठ्दा ओर्दा ढिलो भइहाल्छ, घाममा जाने कुरै हुँदैन, ड्युटी पनि दिनभरि शीतलमा हुन्छ। अनि बेलुका ड्युटीबाट फर्किँदा पनि 6 बजिसकेको हुन्छ। सो त्यही भएर म चाहिँ बिहान बिहान 10-15 मिनट छिटो निस्किन्छु अनि घामसाम ताप्न ओर्न आउँछु। मौसम चाहिँ एकदम ठिक छ, क्लियर क्लियर छ एक साइडपट्टि, एक साइडपट्टि चाहिँ पानी पर्न लागेको छ। अरे अस्तिको पालि त छिट्टो गएको जस्तो लागेको थियो। अब हुन त सुरुमा त्यति बेला काम गर्दाखेरि पनि कहिले जान्छ कहिले जान्छ भइरहेको थियो। अहिले पनि भर्खर आज 2 दिन मात्रै हुँदैछ यहाँ के अरे बारमा काम गर्न थालेको, त्यही पनि कहिले सकिन्छ वाक्क लागिसक्यो जस्तो भइसक्यो। नेपाल हुन्छ यहाँ आउनु मन लाग्छ, यहाँ भएपछि नेपाल जानु मन लाग्छ। संसार साह्रै विचित्रको छ भन्नु पनि संसारलाई किन दोष दिने हो, आफ्नै मन उस्तो छ। जस काम गरिराख्दा चाहिँ मजा आउँछ, अनि अब काम गरिसकेपछि रुममा आएर बसेपछि चाहिँ अनि इरिटेट लाग्छ क्या, हे दिक्क लाग्दो हुन्छ। सो अब ट्याक्कै छ अझै गाइस, बल्ल त सुरु हुँदैछ, अझै बिजी टाइम आउने बाँकी छ। जुन जुलाई अगस्त त खतरै बिजी हुन्छ, सम्झिँदा पनि बा कसरी सकाउने होला जस्तो लाग्छ। अनि आजदेखि चाहिँ मैले नयाँ जुत्ता लगाइदिएको क्या, कस्तो मजा आइरहेको छ, गिलिक गिलिक टेक्नु पनि मजा। बाफ्रे, नयाँ लुगा नयाँ जुत्ता लगाएको दिन त छुट्टै रमाइलो हुन्छ क्या। खाने बेला भयो गाइज होइन, दुईवटा ब्रेड तताएर ल्याएँ, एउटा चाहिँ नतताइकन ल्याएँ। यसो देख्न सक्नुहुन्छ। अब झ्यापझुप खाने 10 मिनटभित्रमा, अनि त्यसपछि काममा बाहिर जानुपर्छ, किनभने 9:40 9:50 भयो, 10 बजीदेखि ठ्याक्क अगाडि निस्किनुपर्छ क्या म चाहिँ। So let's eat.
अभी कुछ दिनों से लग रहा है बदले बदले से हम हैं, हम बैठे बैठे दिन में सपने देखते नींद कम है।